सुरक्षित यौन सम्पर्क भनेको चाहिँ हस्ते बाहेक अरू केही पनि हुँदैन जस्तो लाग्छ।
के? के बोले भाइ? के बोले? के बोले?
किन भन्दाखेरि चाहिँ अहिले चाहिँ बलेले चाहिँ होइन 17 वर्ष लागेको मेहनत चाहिँ 17 सेकेन्डमा चकनाचुर भयो भने नि उसले आफ्नो सामानलाई चाहिँ 17 सेकेन्ड चाहिँ कन्ट्रोल गरेको भए चाहिँ उसले कसम भनेको त्यो खालको भिडियोमा देखिन सकिँदैन थियो। किन भन्दाखेरि आखिर गल्ती नगरिकन पुलिसले क्र्याप झ्याप गर्दैन। त्यस कारणले गर्दा मैले यो किन सुरक्षित भन्छु भन्दाखेरि म पनि एउटा स्वास्थ्य परेको हुनाले स्वास्थ्य चाहिँ मेजर विषय लिएको कारणले गर्दा म यसमा चाहिँ अलिकति अनुभवी छु। किन भन्दाखेरि जति पनि तपाईँहरू डाइट पेल्नुहोस् होइन, मजाले खानुहोस्, आफ्नो सामानलाई हप्ताको दुईचोटि होस् किचिनिची गम्बरीमास भन्दै। हेलो एन्ड नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ? म नि सन्चै छु। आज मेरो लगभग 3 बजीको काम सकेपछि म यसो आज चाहिँ यो पार्कमा सधैँ आउने गर्थेँ। किन भन्दा एक हप्ता जति ढिलै भयो, किनभने लगातार काम भयो, लगभग काम भइसकेपछि कहीँ आउन पनि पाइएन। अब काममा व्यस्तताको कारणले गर्दा भिडियो बनाउनु पाएको छैन। लगभग एक महिना त अलिक भएको छैन मैले भ्लग नहालेको। अब त्यस्तै हो, कन्टिन्यू हाल्ने चाहिँ कोसिस गर्ने हो, तर अलिकति ढिलो हुनको कारणले गर्दा तपाईँहरूसँग माफी क्षमा माग्दै भिडियोलाई म अगाडि बढाउन गइरहेको छु। आजको भिडियो स्पेसल रहेर चाहिँ मैले चाहिँ हाम्रो बले चाहिँ सागर लम्सालको बारेमा यसो केही बुझाउन, केही भिडियो बनाउन भन्ने सोचिरहेको छु। हुन त मान्छेले अब हालिसकेको छ कि तपाईँको चाहिँ अब त्यहाँ होइन पुलिस प्रशासनले नराम्रो भ्रम नफैलाइदिनु भनेर। वास्तविक के कुरा के हो भन्दाखेरि त अब त्यहाँ सरकारले छानबिन के अरे कानुनी रूपमा छानबिन भइरहेछ र कारकेर गरिरहेछ नि त। क्रयाप झाप पारे तापनि अब छानबिन के हो वास्तविकमा त्यो कुरा भइरहेछ भन्दै अनि त्यस्तो हुन्छ। अब नेपालमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अहिले वास्तविक रूपमा चाहिँ अब यो खै अब के हो, सबैलाई नै दशा लाग्यो हो कि के हो कसो त्यो थाहा भएन होइन। किन भन्दाखेरि सबलाई नै अब होइन राम्रो कलाकारमा सङ्घर्ष गर्दै आएको मान्छे होइन। किन भन्दाखेरि भुइँ मान्छे हो नि त, जो पनि कलाकार त्यो माथि पुर्याएको चाहिँ कति दुःख कति सङ्घर्ष गर्दै आएको हुन्छ। वास्तवमा अब के कुरा हो त्यो छानबिन गरेपछि मात्रै आउँछ। हामीले त्यो नराम्रो अहिले बले नै खराब हो गरेले नै अब त्यो खालको व्यवहारलाई अब कुनै जोसमा चाहिँ होस पुगेन भन्नु पनि मिल्दैन। वास्तविक कुरा के हो भन्ने कुरालाई चाहिँ अब कानुनले छानबिन गर्छ र हाम्रो नेपालमा मस्त यस्तो हो कि होइन, जसलाई पनि के हो के हो यार मैले त्यो बसको बुझिनँ भन्दै अनि अबको सरकारले चाहिँ के गर्ला जस्तो छ होइन भन्ने आशा छ। किन भन्दाखेरि जति पनि तपाईँहरू अहिले हुनुहुन्छ नि नेपालमा चाहिँ युवा केटाहरू लगभग अहिले जुन आन्दोलनमा उफ्रिरहेका साथीभाइहरूले गर्दा देशलाई अलिकति नराम्रो वातावरण फैलाउँछ, तपाईँहरू त्यस्तो नगर्नुहोस् होला क्या। किन गर्ने क्या, अब हामी छोडिदिउँ। केपीलाई समाएर के भयो र, आखिर केपीलाई मारिहालेको छैन, लेखकलाई समाएर के भएर उसलाई लेख्नु लगेको हो क्या, त्यहाँ केरकार गर्नु लगेको हो क्या, झुन्ड्याउनु लगेको होइन, मार्नु लगेको होइन। त्यसै क्रममा तपाईँहरूले त्यसमा केही चिन्ता मान्नु पर्दैन। देश बनोस्, जे हुन्छ दिउँ 5 वर्ष बादले नै गर्छ, जे गर्छ गर्छ। अबको देश चाहिँ परिवर्तन भएन भने फेरि पनि पछि एकदम नराम्रो हुनसक्छ क्या। तपाईँहरू विदेशमा गएर कति दिनसम्म चाहिँ अर्को चाहिँ यसरी चाहिँ देशमा डिप्रेसनमा भएर बस्ने अनि काम भलै अब मलाई भन्दा त डिप्रेसन छैन, हामीलाई के को बाल म त तैँले यस्तै खालको भन्ने पनि कुरा आउला। त्यसमा अब सबैजना त्यस्तो हुँदैनन्, किनभने आफ्नै देशमा के गरौँ के गरौँ भन्ने धेरै युवाहरूको सोच चाहिँ छ जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि सबैको आफ्नै देशमा गर्ने सोच हुन्छ, विदेश आउने सबैको बाध्यता पनि हो जस्तो लाग्छ भन्दै होइन साथीहरू। त्यसै क्रममा चाहिँ तपाईँहरूलाई अनि जापानमा अहिले लगभग देख्नुभयो होला 18 चान्चुन चाहिँ स्किलहरू छन्। त्यस स्किलमा तपाईँहरू अब विदेश आउन सक्नुहुन्छ। किन भन्दाखेरि जापान आउने तयारी गर्नुभएको छ। अब विदेशमा नै केही 2-4 वर्ष दुःख गरेर नेपालमा गर्ने, किन भन्दाखेरि 2-4 वर्ष चाहिँ विदेश गएपछि चाहिँ के कुरा सिकिन्छ र केही कुरा चाहिँ आफूले सपना मारेर पनि 2-4 रुपियाँ कमायो भने त्यो पैसाले केही भोलिको दिनमा नेपालमा गर्न सकिन्छ भन्ने मलाई जहाँसम्म लाग्छ होइन। त्यसै क्रममा साथीहरू म अहिले यतै वरिपरि छु, हेर्नु न यहाँ कहाँ एक्लै हो, बाल जिन्दगी लन्ठ्याङ लुन्ठ्याङ छ हो, माया डिप्रेसनको औषधि खाँदैछु म पनि, कता औषधि पनि गोजीमा राखेको छु, कहिलेकाहीँ बेला बेलामा खान्छु, हप्तामा लगभग दुईचोटि हान्ने खाने गर्छु, हान्ने भन्दा चाहिँ फेरि होइन। त्यस क्रमले गर्दा तनाव छ अनि जिन्दगीमा त्यही हो साथीहरू, पैसाको नकमाए पनि अब धेरै जस्तो ऋण लगभग तिरिसक्नु लाग्यो। अब त्यसै क्रममा तपाईँहरूलाई त्यही भन्न चाहन्छु। अनि होइन साथीहरू, म अहिले यो पार्कमा छु, लगभग फुल पनि झरिसकेको छ क्या, यहाँ लगभग राम्रै फुलिरहेको थियो होला होइन। हेर्नु साकुरा योभन्दा अगाडि राम्रै फुलिरहेको थियो, अहिले लगभग झरिसक्यो, तपाईँको देख्नुहुन्छ झरिसक्यो। जिन्दगी भनेको पनि त्यही हो, फुल जस्तै हो। हामी एकदम फुल राम्रो हुन्छ नि त, थाहा छैन, हेर्नु न कति राम्रो हुन्छ नि यो साकुरा, वाउ भन्ने हुन्छ, तर यो बेलामै झर्छ, बेलामा सकिन्छ नि। राम्रो चिजलाई जसले पनि छिटै झार्न खोज्छन् होला जस्तो लाग्छ। यो प्रकृतिले पनि राम्रो चिजलाई ठग्दो रहेछ क्या, ठग्छै सक्ने।
त्यो त तपाईँहरूले देख्न सक्नुहुन्छ, राम्रो चिज हो नि त यो। त्यसै क्रममा साथीहरू, यस्तै खोला नाला यस्तै छ यहाँ होइन, जिन्दगी आफ्नो तालमा हिँडिरहेको छ होइन। यहाँको जापानिजहरू पनि आफ्नै धुनमा आफ्नै संसारमै बाँचिरहेको छ, कति डिप्रेसन कति डिप्रेसन होइन, त्यस्तै छ भन्दै म पनि अलि यो पार्कमा आएर तपाईँहरूको लागि एउटा भिडियो बनाउने खोजिरहेको छु। भ्लग अब त्यस्तै हो, मेरो भ्लग त्यस्तै खालको हुन्छ अब होइन, कोही भिडियोमा उच्छृङ्खल खालको हुन्छ, कोही भिडियोमा त्यस्तै सिरियस खालको हुन्छ। अब त्यसै भन्ने क्रममा खासै मेरो भ्युज पनि गएको छैन होइन, मोनिटाइज पनि भएको छैन। लगभग 5000 सब्सक्राइब त पुग्यो होइन, त्यो सब्सक्राइब पुगेर पनि मलाई अझै पनि मिहिनेत चाहिँ गर्नै पर्ने जस्तो लाग्छ। किन भन्दाखेरि यसमा चाहिँ सङ्घर्ष धेरै हुन्छ। युट्युबको जर्नी गरिहाल्यो, अब गरिसकेपछि के गरौँ न भन्ने सोचले गर्दा अब दिन प्रतिदिन गर्दैछु, एक दिन भए हुँदै जाला होइन भन्दै साथीहरू। अनि हाम्रो त्यो अहिले छ नि यो बहिनी एमालेमा जुन जेनजी आन्दोलनमा उफ्रिए, अब यो बहिनीको बुद्धि छैन एक त भन्दाखेरि, किन भन्दाखेरि उसको बुद्धि छैन क्या। अब जसले पनि अहिले मिडियाहरूले चाहिँ उसलाई ट्रायल बनाएर चाहिँ उसलाई जता पनि पोडकास्टदेखि लिएर इन्टरभ्यूदेखि लिएर उसलाई यता पनि यस्तो उस्तो भनेर उस, किन भन्दाखेरि उसले हल्का अब भाइरल गर्ने भनेको ऊ नै हो। के भने पहिला चाहिँ ए सुदन गुरुङ मुर्दाबाद, सुदन गुरुङ यो देश छोड गृहमन्त्री भन्ने यस्ता यस्ता खालका चाहिँ नि तपाईँको उसले भाषण छोडेको हो। अनि उसले राम्रो पक्षमा बोल्नु भनेको त तैँले आफ्नो अभिव्यक्ति दिनु पाउनु राम्रो कुरा हो, तर अभिव्यक्ति दिँदा खासमा कसैको निजी जीवनमा चाहिँ त्यस्तो खालको उच्छृङ्खल खालको शब्द बोलेर चाहिँ अनि हुन्छ त? वा पहिला त केपी चोर, यो देश छोड साला हरामी, तैँले देशमा विद्रोह भ्रष्टाचारको चाहिँ बिउ छर्दैछस्, बिउ छरेर चाहिँ यहाँ पुरै भ्रष्टाचारीको खेती भइसक्यो भन्ने कुरा चाहिँ योभन्दा पनि भनेको हो कि होइन साथीहरू, होइन? त्यसै क्रममा म के भन्छु भने यो बहिनीहरूलाई अब तिमी युवाहरूले छोडिदिउँ क्या, ती हजुरबाको पछि कति लाग्छौ? हजुरबाले धेरैलाई बिगारिसक्यो क्या नातिहरू, नाति नातिनीहरूलाई त ख्याउने समय हो, खेलाइ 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 उनीहरूले चाहिँ फुङलङ्गै पछार्नु खोज्छन् र अनि नातिनीहरू पनि त्यही पछि लाग्छन् होइन। अब नलागौँ, देश बन्छ अवश्य, बनाउनु सकिन्छ, किन बन्दैन? हेर्नु न जापानी, यहाँ जापानमा कसैले कसैको विरोध छैन, कसैले कसैको केही छैन। ल आफ्नै धुनमा काममा काम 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 श्रम गरिरहेछ, काम गरिरहेछ, त्यो हो नि त एउटा, छ कि छैन साथीहरू? छ नि। हो त्यस्तो खालको भइरहेछ। अनि त्यस्तो अवस्थामा त तपाईँहरू किन बुझ्नुहुन्न क्या? देश विदेश गएर आएको र अरूको देश हेरी पनि आफ्नो देश विकास होस्, विभिन्न कल कारखाना छ, विभिन्न उद्योग छ, कृषिमा त्यस्तै पनि हाम्रो जमिन छ होइन। जमिन हाम्रो ल मेरै जमिन अब अहिले बाँझो छ, फेरि मतलब भन त चाहिँ त्यो जमिनमा किन चाहिँ उत्पादन नगरेर चाहिँ अर्को देशमा जालास् भनेर मेरो समस्या। सबैजना युवाहरू चाहिँ रहरले विदेश आएको होइन, बाध्यताले आएको हुन्छन्। अब बाध्यताले आइरहेछौँ हामी, केही वर्ष यहाँ दुःख गरौँ, त्यसपछि फर्क्यौँ न नेपाल भन्ने मेरो सोच धारणा हो। अब तपाईँहरू के भन्नुहुन्छ त्यसमा तपाईँहरूकै जिज्ञासा व्यक्त गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि सबै होइन जुनसुकै क्षेत्रमा बस्नु मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो भिडियोमा अलवेज सपोर्ट छ, अलवेज तपाईँलाई welcome छ। अनि मेरो भिडियोलाई के कस्तो लाग्छ सेयर गरिदिनु होला, माया गरिदिनु होला, एक लाइक चाहिँ अवश्य गरिदिनु होला भन्दै हस् त आजको भिडियो यतिमै समाप्त गरेको घोषणा गर्दै हस् त जय नेपाल, जय देश।